1947को भारत-पाकिस्तान विभाजनपछि यी दुई देशबीच चार पटक भयानक युद्धहरू भइसकेका छन्। हरेक युद्धले हजारौंको ज्यान लियो, क्षेत्रीय अस्थिरता बढायो र आणविक युद्धको त्रास फैलायो। सन् 1965को युद्ध, सन् 1971को बङ्गलादेश टुक्र्याउने सङ्ग्राम र सन् 1999को कारगिल युद्धले यी दुई देशबीचको सम्बन्धलाई बारम्बार रगत र बारुदमा डुबायो। तर अहिले सन् 2025को युद्धले फेरि एकपटक दक्षिण एसियामै क्षेत्रीय अस्थिरता मात्र बढाएको छैन, यसले त नेपाललाई पनि तान्ने जोखिम देखिएको छ। अब यहाँ प्रश्न उठ्छ, भारत-पाकिस्तान युद्धले नेपाल कसरी नैतिक सङ्कटमा पर्न सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारत पाकिस्तानको तनाव र नेपालको कूटनीतिक सङ्कटको बारेमा विशेष चर्चा गर्नेछौँ। जम्मू कश्मीरको पहलगाममा अप्रिल 22मा भएको आतंकवादी हमलाले भारत र पाकिस्तानलाई युद्धको भयानक मोडमा पुर्याएको छ। 31 जनाको ज्यान लिने गरी भएको यो हमलालाई भारतले लस्कर ए तयबासँग जोड्दै पाकिस्तानमाथि कठोर कारबाहीमा उत्रिएको छ। भारतले मंगलबार राति खैबर पख्तुनख्वा क्षेत्रमा गरेको मिसाइल आक्रमणमा 31 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानले यो आक्रमणलाई अघोषित युद्धको संज्ञा दियो र दुवै देशका सैन्य गतिविधि यतिबेला तीव्र भइरहेका छन्। पहलगाम हमलाको एक साता नबित्दै भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले काठमाडौँ ओर्लिए। अप्रिल 30 देखि मे 2, 2025सम्म उनले नेपालका शीर्ष नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपालसँग भेटघाट गरे। उनको उद्देश्य गोप्य तर स्पष्ट थियो, भारतको जवाफी कारवाही मिसाइल आक्रमणदेखि पाकिस्तानको कूटनीतिक बहिष्कारसम्ममा नेपालको समर्थन जुटाउनु। यो भ्रमणले नेपालको असंलग्न नीतिमा गहिरो प्रश्न उठायो। चौथाइवालेको तीव्र कूटनीतिक सक्रियता र उनको भेटघाटको गोपनीयताले नेपाली समाजमा डर र अनिश्चितता पैदा भएको छ। अझ उनको यो भ्रमणले गोर्खा सैनिकहरूको भूमिकालाई थप उजागर गरेको छ, जो भारतको सैन्य रणनीतिमा अपरिहार्य छन्। चौथाइवाले काठमाडौँ छोडेको 2 दिन नबित्दै यता पाकिस्तानी सैन्य टोली काठमाडौँमा उत्रिएको छ। एयर कमोडर साद मन्सुर अन्सारीको नेतृत्वमा आएको यो टोली अध्ययन भ्रमणमा रहेको नेपाल आर्मीले दावी गरे पनि अहिलेको विषम परिस्थितिमा यसलाई शङ्काको नजरले हेरिएको छ। त्यसो त नेपाल आर्मीले गरेको दावी अनुसार यो नियमित प्रशिक्षण भ्रमण भएको र संयोग पर्न गएको बताएको छ। घटनापछि लगत्तै भएका यी दुई भ्रमणले नेपाललाई क्षेत्रीय शक्तिहरूको कूटनीतिक जालमा फसाएको प्रश्न हुन्छ। चौथाइवालेको भेटले भारतको सैन्य रणनीतिमा नेपालको समर्थन खोजेको छ भने यता पाकिस्तानी टोलीको आगमनले रहस्यमय सन्देश बोकेको छ। यो कूटनीतिक खेलले नेपालको तटस्थतामाथि गम्भीर प्रश्न उठाएको छ। अब प्रश्न उठ्छ के नेपाल यो कूटनीतिक जालोबाट उम्किनेछ अथवा विगतको जस्तै भूल गर्नेछ? पाकिस्तान टुक्र्याउन नेपालको हात। नेपालको तटस्थताको सङ्कट नयाँ होइन। सन् 1971मा बङ्गलादेशको स्वतन्त्रता सङ्ग्राममा नेपालले गरेको कूटनीतिक गल्तीले यस्तै डर र शङ्का निम्त्याएको थियो। पूर्वी पाकिस्तान, जसलाई अहिले बङ्गलादेश भनिन्छ, त्यहाँ सन् 1971मा मुक्ति बाहिनीले स्वतन्त्रताको लडाईँ लड्दा भारतले सैन्य र रसद सहयोग गरेको थियो। एक किसिमले भन्ने हो भने पाकिस्तानबाट बङ्गलादेश टुक्र्याउने योजना नै भारतको हो भन्दा फरक पर्दैन। तर दुर्भाग्य भारतले त्यो घटनामा नेपाललाई समेत तानेको थियो। विक्रम सम्वत 2030 जेठ 28मा शाही नेपाल वायुसेवा निगमको 9 NABB ट्विनेटर विमान विराटनगरबाट काठमाडौँ आउने तयारी गर्दै थियो। यो जहाज बीपी कोइरालाको नेतृत्वमा अपहरण हुँदै थियो, जसमा नेपाल राष्ट्र बैंकका लागि 30 लाख भारतीय रुपियाँ रहेको थियो। त्यतिबेला नेपाली काङ्ग्रेसले जहाज अपहरण गरी लुटेको 30 लाख भारतीय रुपियाँले पञ्चायत विरुद्ध लड्नका लागि हतियार किनेको थियो। त्यतिबेला पूर्वी पाकिस्तानमा स्वतन्त्र सङ्ग्राम चलिरहेको थियो, तर हतियार अभावले स्वतन्त्र सङ्ग्राम अघि बढ्न सकिरहेको थिएन। पाकिस्तान टुक्र्याउनका लागि त्यतिबेला इन्दिरा गान्धीले बीपीसँग भएको हतियार बङ्गलादेशका लागि मागिन् र बीपीले नेपालकै लागि चाहिन्छ भन्ने जवाफ फर्काए। पछि उनले यसरी लगिएको हतियार शोधभर्ना गरिने बताएपछि बीपी सबै हतियार दिन राजी भए, तर पछि इन्दिरा गान्धीले न हतियार फर्काइन् न त त्यसको शोधभर्ना स्वरूप नै पैसा दिइन्। बरु बीपीको हतियारले उता पाकिस्तान टुक्रेर बङ्गलादेश बन्न पुग्यो। भारतको विश्वासिलो छिमेकी भएको हुँदा नेपाल पनि यो सङ्ग्राममा अप्रत्यक्ष रूपमा जोडिन पुग्यो।
नेपाली कांग्रेसका नेता बीपी कोइरालाले आफ्नो आत्मवृत्तान्तमा यो घटनालाई विस्तृत रूपमा उल्लेख गरेका छन्। उनले पूर्वी पाकिस्तानको संग्रामलाई पाकिस्तानी सेनाको दमनको रूपमा लिएर मुक्ति बाहिनीको लडाईँलाई समर्थन गरेका छन्। बीपीको यो निर्णय वास्तवमै इतिहासमा निकै ठूलो भूल थियो। यो हतियार आपूर्तिले नेपालको तटस्थ नीतिलाई गम्भीर रूपमा उल्लङ्घन गर्यो। बङ्गलादेशले डिसेम्बर 16, 1971मा स्वतन्त्रता प्राप्त गर्यो र भारत र भुटानले तुरुन्तै बङ्गलादेशलाई मान्यता दिए। तर नेपालले जनवरी 16, 1972मा मात्र बङ्गलादेशलाई स्वतन्त्र राष्ट्रको मान्यता दियो। यो ढिलाइ र हतियार आपूर्तिको घटनाले पाकिस्तानसँगको सम्बन्धमा तनाव ल्यायो र नेपाल पाकिस्तान सम्बन्ध केही समयका लागि सङ्कटमा परेको थियो। वास्तवमै सन् 1971को गल्तीले नेपालको कूटनीतिक विश्वसनीयतामा गहिरो आघात पारेको छ। यो भूलले नेपाललाई क्षेत्रीय शक्तिहरूको दबावमा तटस्थता कायम गर्न कठिन हुने पाठ सिकायो। बीपीको निर्णय, जुन उनले स्वतन्त्रता संग्रामको समर्थनमा लिएका थिए, नेपालको तटस्थ छविलाई धमिलो बनायो। हो, यतिबेला हामीले सोच्ने समय आएको छ र हामी सजग हुनुपर्छ, कतै सन् 1971मा गरेको त्यो गल्ती फेरि नदोहोरियोस्। गोर्खा सैनिक गौरव कि सङ्कट? बहादुरीका लागि प्रसिद्ध गोर्खाहरूले दशकौंदेखि भारतीय र ब्रिटिस सेनाका लागि धेरै युद्ध लडेका छन्। सन् 1815मा नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको सन्धिपछि पहिलोपटक सरकारी सहमतिमै गोर्खाहरू ब्रिटिस सेनामा भर्ती हुन थालेका हुन्। सन् 1947मा भारतमा औपनिवेशिक शासनको अन्त्यपछि नेपाल, भारत र ब्रिटेन बीच त्रिपक्षीय सम्झौता भयो, जसले दिल्ली र लन्डनलाई आफ्नो सेनामा गोर्खा सैनिक भर्तीलाई निरन्तरता दिने बाटो खुल्यो। अहिले करिब 30,000 गोर्खाहरू भारतीय सेनामा कार्यरत छन्, जसले भारत-पाकिस्तान युद्धहरूमा अग्र मोर्चामा लडेर साहसको परिचय दिए। तर यो वीरताको पछाडि गहिरो नैतिक सङ्कट लुकेको छ। नेपाल र पाकिस्तान बीच कुनै शत्रुता नहुँदा पनि गोर्खाहरूले पाकिस्तान विरुद्ध लड्नुपर्छ, यो बाध्यताले उनीहरूमा पहिचानको सङ्कट निम्त्याउँछ। सन् 1971मा गोर्खाहरूले बङ्गलादेश सङ्ग्राममा भारतको पक्षमा लडे, जसले नेपालको तटस्थतामाथि प्रश्न उठायो। भर्खरै भएको चौथाइ वालेको भ्रमण र त्यसको केही समयपछि भएको पाकिस्तानी टोलीको आगमनले यो सङ्कटलाई फेरि एकपटक सतहमा ल्याएको छ। हुन त नेपाली नागरिक भारतीय सेनामा रहँदा यसले रोजगारी मात्र होइन, नेपाल भारत सम्बन्धलाई पनि बलियो बनाउँछ। तर समस्या त्यति बेला आउँछ जब पाकिस्तानसँग कुनै दुश्मनी नै नभएको नेपालले अग्र मोर्चामा उभिएर युद्ध लड्नुपर्ने हुन्छ। वास्तवमै यो सम्झौताले नेपालको तटस्थता र स्वाभिमानमाथि गम्भीर प्रश्न उठाउँछ। गोर्खाहरूलाई अन्य देशविरुद्ध लड्न बाध्य बनाउने यो व्यवस्थाले राष्ट्रिय गौरवमा नै आँच पुर्याइरहेको छ। क्षेत्रीय शक्तिको खेलमा नेपाल। यतिबेला स्वतन्त्र विचार फोरमहरूमा प्रश्न उठ्ने गर्छ, आखिर नेपाललाई नैतिक सङ्कट पर्ने यस्तो सम्झौता किन खारेज गरिँदैन, जबकि छिमेकी सम्बन्धमा नेपालको तटस्थ छवि हुनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यति मात्र होइन, असल छिमेकीको नाताले गम्भीर सङ्कटको घडीमा शान्ति वार्ताका लागि मध्यस्थता गर्नुपर्ने हुन सक्छ। तर नेपालको कूटनीतिक कमजोरीका कारण कहिल्यै यस्तो भूमिका निर्वाह गर्न सकेको छैन। 1947को विभाजनदेखि नै भारत र पाकिस्तान स्थायी तनावको अवस्थामा छन्। सन् 1965, 1971 र 1999को कारगिल युद्धसम्म पुग्दा जनधनको अथाह क्षति भएको छ। आणविक शक्ति सम्पन्न यी दुई देशको तनाव नियन्त्रण बाहिर गएमा क्षेत्रीय शान्ति र विश्वव्यापी भू राजनीतिमा सङ्कट निम्तिनेछ। सन् 2019को पुलवामा हमलापछि भारतले पाकिस्तानको बालाकोटमा हवाई कारवाही गरेको थियो र पाकिस्तानले भारतीय विमान खसालेको थियो। पछि अन्तर्राष्ट्रिय पहल र संयमले मात्र त्यो तनाव नियन्त्रणमा आएको थियो। वास्तवमा युद्धले कस्तो मानवीय सङ्कट निम्त्याउँछ भन्ने उदाहरण त हामीले युक्रेन र गाजा हेर्न सक्छौँ, जहाँ लाखौं मान्छे मारिएका छन्, खरबौं क्षति भएको छ। वास्तवमा युद्ध सुरुवात कल्पना गर्न सकिन्छ, तर यसको अन्त्य कसरी हुन्छ कहिल्यै कल्पना गर्न सकिँदैन। हुन त यतिबेला भारत र पाकिस्तानको युद्ध रणनीति हेर्दा नियन्त्रित नै देखिन्छ, तर कहिलेकाहीँ यस्ता युद्धहरू भड्किन पुग्दा त्यसले भयानक रूप लिन सक्छ। युद्ध र जङ्गलमा लागेको आगो उस्तै उस्तै हो, यसलाई जति चाँडो निभाउन सक्यो त्यसले उति नै कम क्षति गर्छ। निश्चय नै भारत पाकिस्तानको यो युद्ध बढ्दा त्यसले दक्षिण एसियाका सबै देशलाई प्रभाव पार्नेछ। युद्ध टुङ्गिने मोड।
पहलगाम आतंकवादी हमलाको जवाफमा भारतले मंगलबार राति पाकिस्तानका 9 स्थानमा क्षेप्यास्त्र हमला गर्दा उसले आतंकवादी मसुद अजहरको परिवारमाथि निशाना बनाएको थियो। यो कारबाहीमा 31 जनाको मृत्यु भएको छ भने यता पाकिस्तानले जवाफी गोलाबारी गर्दा भारततर्फ 15 जनाको ज्यान गएको छ र 3वटा भारतीय लडाकु विमान खसालेको पाकिस्तानी सञ्चार माध्यमले बताएको छ। यो घटनाले दुवै देशलाई यतिबेला जितको दाबी गर्ने अवसर प्रदान गरेको छ, तर प्रश्न यो छ कि के यी दुई आणविक शक्ति सम्पन्न छिमेकीहरू यो अवसरको सदुपयोग गरी युद्धबाट पछि हट्नेछन्? यो कारबाही भारतले विगतका दशकहरूमा पाकिस्तान विरुद्ध गरेको सैन्य कारबाहीभन्दा फरक छ। यसपालि भारतले विवादित कश्मीरमा मात्र होइन, अन्तर्राष्ट्रिय सीमा पार गरेर पाकिस्तानको भित्री भागमै आक्रमण गरेको छ। सन् 2019 को बालाकोट हमलापछि भारतले यस्तो क्षतिबाट बच्न चाहेको थियो, तर पाकिस्तानले भारतीय विमान खसाएको दाबीले तनाव थप जटिल बनेको छ। भारतले पहलगाम हमलाको बदलाको रूपमा यो कारबाहीलाई चित्रण गरेको छ भने पाकिस्तानले विमान खसालेर आफ्नो इज्जत जोगाएको दाबी गरेको छ। दुवै देशका लागि यो अवस्था चुनौतीपूर्ण छ। भारतले आतंकवादी विरुद्धको कारबाहीमा सफलता हासिल गरेको दाबी गरे पनि विमान खसालिएको खबरले उसको रणनीतिमा प्रश्न उठाएको छ। थप आक्रमण गरेमा युद्ध चर्किने खतरा छ। अर्कोतर्फ आर्थिक सङ्कटसँग जुधिरहेको पाकिस्तानका लागि युद्ध घातक हुन सक्छ। भारतभित्र आक्रमण गर्नु पाकिस्तानका लागि सहज छैन, किनभने भारतमा पाकिस्तानमा जस्ता आतंकवादी निशानाहरू छैनन्। पाकिस्तानले जवाफी हमला गर्ने भनेको सैन्य ठेगानामा आक्रमण गर्ने नै हो, तर पाकिस्तानले यस्तो गरेमा युद्ध लम्बिन सक्छ। त्यसो त पाकिस्तानले भारतका सैन्य ठेगानाहरू विशेष गरी 15वटा एयरबेस र सैन्य अड्डाहरूमाथि ड्रोन र मिसाइल हमला गरेको छ। यतिबेला दुवै देशले जितको दाबी गर्ने अवसर पाएका छन्, जसले शान्तिको सम्भावना पनि खोलेको छ। यदि पाकिस्तानले भारतीय विमान खसालेको दाबी सत्य हो भने उसले आफ्नो इज्जत जोगाएको भन्दै युद्धबाट पछि हट्न सक्छ। भारतले पनि आतंकवादी विरुद्धको कारबाहीमा सफलता हासिल गरेको दाबी गरिसकेकोले थप आक्रमण नगर्ने सम्भावना छ। यद्यपि यी दुवै पक्षले थप आक्रमण रोज्यो भने यी दुई आणविक शक्तिसम्पन्न देशहरू बीचको द्वन्द्वले विनाशकारी परिणाम निम्त्याउन सक्छ। आतंकवादी खतरा र नेपालको सुरक्षा चुनौती। भारत-पाकिस्तान द्वन्द्वले नेपालमा आतंकवादी खतरा बढाएको छ। भारतमा उग्रवादी गतिविधि गरिरहेका मुजाहिद्दिन वा अन्य समूहहरू भारतको कडा कारबाहीपछि सुरक्षा खोज्दै नेपाल प्रवेश गर्न सक्छन्। यस्ता समूहले शान्ति सुव्यवस्था बिथोल्ने गतिविधि गरेमा नेपाल अप्ठ्यारोमा पर्न सक्छ। विगतमा यहाँबाट आतंकवादीले विमान अपहरण गरेको घटनाले पनि यस्तो जोखिम हुन सक्छ। हुन त पाकिस्तान विरुद्ध अपरेसन सिन्दूर सुरु भएपछि भारतले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। भारतीय गृहमन्त्री अमित शाहले नेपाल भारत सीमामा सुरक्षा बल एसएसबीलाई कडा निर्देशन दिएको the India एक्सप्रेसले जनाएको छ। यतिबेला नेपाल भारत बीचको खुला सीमा आतंकवादीका लागि आश्रयस्थल बन्न सक्छ। विगतमा कश्मीरका घटनामा संलग्नहरूले नक्कली परिचयपत्र बनाएर वा नेपालीसँग विवाह गरेर नेपालमा आश्रय लिएका थिए। यस्तै दाउद समूहले पनि यहाँबाट नक्कली नोटको कारोबार गरेको थियो। त्यसैले भारत र पाकिस्तान बीच युद्ध भइरहँदा त्यसको असर नेपालमा पनि देखिन सक्छ। सन् 2019 को अमेरिकी आतंकवाद प्रतिवेदनले इन्डियन मुजाहिद्दिन आइएमको उल्लेखनीय सञ्जाल नेपालमा रहेको र पाकिस्तानी उग्रवादी समूहसँग सम्बन्ध रहेको दावी गरेको थियो। आतंकवादी गतिविधिको बहानामा भारतले नेपालमा अनुचित हस्तक्षेप गर्न सक्छ, जसले नेपालको तटस्थ छविलाई खतरामा पार्छ। वास्तवमा आतंकवाद साझा चुनौती हो। ठूला देशको दबावमा चुप लाग्नुको सट्टा सार्कको अध्यक्षको हैसियतले नेपालले कूटनीतिक पहल गरी राष्ट्रिय हित र सुरक्षाको रक्षा गर्नुपर्छ। यतिबेला भारत-पाकिस्तान तनावले नेपाललाई कूटनीतिक र सुरक्षा चुनौतीमा पारेको छ। चौथाइवालेको गोप्य भ्रमण, पाकिस्तानी सैन्य टोलीको आगमन र आतंकवादी खतराले नेपालको असंलग्न नीतिमा प्रश्न उठाएका छन्। नेपालले सन् 1971मा गरेको भूलले विश्वसनीयता गुमाएको छ। त्यसैले इतिहासबाट पाठ सिकेर नेपालले तटस्थतामा अडिग रहनुपर्छ। गोर्खा भर्ती सम्झौताको पुनरावलोकन, पारदर्शी कूटनीति र सार्क मार्फत शान्ति मध्यस्थताले नेपाललाई क्षेत्रीय सङ्कट र आतंकवादी खतराबाट जोगाउन सक्छ। अन्यथा नेपाल क्षेत्रीय शक्तिहरूको जालमा फसेर आफ्नो तटस्थता र स्वाभिमान गुमाउने खतरामा पर्नेछ।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।